नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिज टकमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिज टकमा हामी उद्योग, व्यवसाय, पेसा प्रवर्धनबारे कुराकानी गर्ने गर्दछौँ। आजको अङ्क अलि पृथक छ। आज हामी एउटा फर्मभित्र छौँ जहाँ स्ट्रबेरी फलिरहेको छ र नेपालमा स्ट्रबेरीको खेती भएको धेरै समय भएको छैन। विगत 25 वर्षदेखि मात्रै नेपालमा स्ट्रबेरीको खेती भएको अवस्था छ। तर भरतपुर 5 गणेश मार्ग स्थित नेपाल एग्रो भाइन प्रालीले 2.5 बिघा क्षेत्रफलमा स्ट्रबेरी खेती गर्न लागिरहेको छ र विदेशमा पढेर र यहीँ नजिकैको रामपुर विश्वविद्यालयमा पढेका त्यस्ता अग्रज व्यक्तित्वहरू मिलेर यो फर्म स्थापना गर्नुभएको छ र कृषि कर्मलाई अगाडि बढाउँदै व्यावसायिकरण गर्ने क्रममा उहाँहरू हुनुहुन्छ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ ससन देवकोटा, जो अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडाबाट स्नातकोत्तर गरेर आउनुभएको हो। उहाँ कीट विज्ञ पनि हुनुहुन्छ। यस्तै विशाल श्रेष्ठ हुनुहुन्छ हामीसँग, जो कृषि तथा वन विश्वविद्यालयमा बागवानी विभागका उपप्राध्यापक हुनुहुन्छ। उहाँले पिएचडी को रिसर्चका लागि यो स्ट्रबेरी खेतीसँग सम्बन्धित रहेर उहाँले रिसर्च पनि गर्दै हुनुहुन्छ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ससन देवकोटाजी, तपाईँ अमेरिकामा पढ्नुभयो र नेपालमै केही गरौँ भनेर यो माटोमा खेल्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
हजुर, अहिले खासमा मलाई एकदमै रमाइलो लागिरहेछ। आफ्नो ठाउँमा आफ्नै गाउँमा चाहिँ यो तराईमा स्ट्रबेरी खासै पहिले हुन्थेन होइन। यो स्ट्रबेरी जस्तोमा काम गर्न पाउँदा चाहिँ एकदम हर्षित भइरहेको छु म चाहिँ।
नेपालमा जाइती नेपालले जापानी जातका बिरुवाहरू ल्याएर यो स्ट्रबेरी खेती सुरुवात गरेको अवस्था थियो झन्डै 25 वर्ष पहिले। तैपनि यो खेती त्यति रोजाइमा परेको अवस्था छैन। हावापानी मिलाउनु पर्ने, धेरै मेहनत गर्नुपर्ने, यो कारणले गर्दाखेरि पनि चुनौती त थियो नै, तर तपाईँले यो नै रोज्नुको कारण के हो?
खासमा स्ट्रबेरीको अब हाम्रोमा चाहिँ अलि पहाडी एरियामा मात्रै हुने भन्ने खालको कन्सेप्ट जुन थियो त्यो चाहिँ म युनिभर्सिटी अफ फ्लोरिडाको गल्फ कोस्ट रिसर्च सेन्टरमा बस्दाखेरि चाहिँ मैले त्यहाँ समुद्र सतहमै स्ट्रबेरी फलिरहेको देख्दाखेरि चाहिँ यो त जहाँ पनि हुँदो रहेछ भन्ने लाग्यो। एउटा कुरो के छ भने यसको खेती गर्दाखेरि चाहिँ थोरै लगानी यसले माग्दछ होइन, किनभने प्लास्टिक मल्च ड्रिप नगरिकन यसको खेती हुन अलिकति गाह्रो छ होइन। त्यही भएर पनि हुनसक्छ यसको विस्तार नभएको हो। र जुन हाम्रो नेपालमा जात भइराखेको थियो त्यो पनि त्यसलाई चाहिँ अलिक बढी चिस्यान चाहिने भएको भएर होइन, अलिक चिसो चाहिने भएको भएर तराईमा हुँदैन भन्ने एउटा जुन हाम्रो सबैको भोगाइ थियो, कमर्सियल्ली सक्सेसफुल हुँदैन। अब फल्न त गमलामा जसले पनि एउटा दुइटा फलाइरहेकै हुन्छन्, तर कमर्सियली त्यो जातहरू उपयुक्त थिएन। र नेपालमा हाम्रो देश चाहिँ युपिओबी जुन यो प्याटेन्टको विषयमा हेर्छ त्यसको मेम्बर पनि नभएको भएर चाहिँ कसैले पनि जात हाम्रो देशमा पठाउन नमानेर पनि हुनसक्छ। अब त्यसको विविध कारणहरू छन्, त्यसले गर्दा चाहिँ यो भनौँ न त्यहाँ ककनीभन्दा बाहिर धेरै ठाउँमा विस्तार हुन सकेन। कोसिस एक दुई ठाउँमा भयो, तर त्यहाँबाट चाहिँ त्यति धेरै सक्सेसफुल भएको छैन होइन। अहिले हामीले चाहिँ यो विशेष तराईमा गर्न थालेको भेराइटी चाहिँ उहीँ म पढेकै ठाउँबाट चाहिँ विस्तार भएको विकास भएको भेराइटीहरू भएको भएर चाहिँ यो चाहिँ अब बिस्तारै यो चाहिँ अलिक महँगो भएको भएर पहिले भएको थिएन। अब यी जातहरूले आउनाले चाहिँ अलिकति प्रविधि मैत्री पनि अलिकति थोरै प्रविधिमा पनि काम हुँदैछ। त्यो भइसकेपछि चाहिँ यसको प्रडक्सन चाहिँ अलिक बढ्छ नै हामीलाई लागिरहेको छ, तर फैलिन्छ।
विशाल श्रेष्ठजी, जस्तो यहाँ कृषि तथा वन विश्वविद्यालयको बागवानी विभागको उपप्राध्यापक पनि हुनुहुन्छ, स्ट्रबेरीसँगै रिलेटेड रहेर यहाँले रिसर्च पनि गर्दै हुनुहुन्छ, तपाईँको रिसर्च कस्तो हो?
धन्यवाद। सर्वप्रथम त अघि ससनजीले भन्नुभएको जस्तै अब नेपालमा जातीय छनौटै छैन। कुन जात कहाँ लगाउने, कसरी लगाउने, कुन महिनामा लगाउने भन्ने कुराको अध्ययनै भएको छैन। जाइकाले ल्याएको एउटा दुईवटा जात, अझै भन्नुपर्दा यही निहो र तोसीतामे भन्ने त्यो दुईवटा जातमा नै र ककनीको पेरिफेरीमै मात्र स्ट्रबेरी घुमिरहेको छ। हामीले चाहिँ अहिले मेरो खास अध्ययन भनेको चाहिँ हामीले यहाँ 8वटा जात लिएर आएका छौँ। त्यसको जातीय परीक्षण, कुन जात यो तराईको कन्डिसनमा राम्रो हुन्छ होइन, अलिकति माथि हायर एल्टिच्युडमा कुन राम्रो हुन्छ, साथसाथै यो मेजरले चाहिँ हामी चाहिँ लो चिलिङ भन्छौँ, कम चिस्यान चाहिने जातहरू चाहिँ त्यसलाई चाहिँ परीक्षण गर्ने र यो तल्लो बेल्टमा तराई बेल्टमा चाहिँ स्ट्रबेरी कुन राम्रो हुन्छ, कहिले लगाउँदा राम्रो हुन्छ र ती जातहरूमा कति फल्छ। र त्यसबाहेक पनि यो बायोमेडिकलका हिसाबले पनि अहिले हामीहरू चाहिँ स्वास्थ्यप्रति अझै बढी सचेत हुनुपर्ने स्थिति छ। त्यसले गर्दा कुनमा भिटामिन सीको मात्रा बढी छ, टिएसएसको मात्रा बढी छ, अझ भनौँ एन्टिअक्सिडेन्ट अहिले चलेको छ, एन्टिअक्सिडेन्टको मात्रा चाहिँ कुन चाहिँ जातमा बढी छ भनेर केमिकल एनालिसिस गरेर त्यो जातलाई चाहिँ प्रवर्धन गर्नलाई चाहिँ यो अध्ययन गरिएको।
स्ट्रबेरी बढी मात्रामा यो कोलेस्ट्रोल नहुने र सबैले खान मिल्ने बढी पौष्टिक तत्त्व भएको भिटामिन सी, खनिज तत्त्व लगायतका धेरै तत्त्व यसमा पाइन्छ। यसको बजार मूल्य पनि राम्रै छ। तर यो खेती किन हुन नसकेको रहेछ? यतिका वर्षसम्म कृषिको लागि सरकार पनि छ, किसान पनि छन्, तर यो खेतीले किन त्यो गति लिन नसक्या होला? के लाग्छ यहाँलाई?
यसको चाहिँ मलाई चाहिँ प्रमुख दुई कारणहरू छन्। एउटा चाहिँ यसको चाहिँ जातीय परीक्षण, जातहरू नै अघि मैले भनिहालेँ सुरुमा त अझ तपाईँले 25 वर्ष भनिहाल्नुभयो खेतीको, सुरुको 20 वर्षसम्म त एउटै जातमा मात्रै हामी लागि पऱ्यौँ, निहो भन्ने जातमा। त्यो जात ककनी बेल्टभन्दा अरू ठाउँमा लगाउँदाखेरि सक्सेसै भएन। त्यसले गर्दाखेरि यो क्रप चाहिँ, यो स्ट्रबेरी बाली चाहिँ नेपालमा फेलियर हो कि भन्ने नै एउटा सम्भावना रह्यो। त्यसपछि ल्याएर तोसीतामे भन्ने चाहिँ जात आयो, त्यसमा अलिअलि काम भयो र यो चिसो ठाउँभन्दा अरू ठाउँमा जानै सकेन। अलिकति माथि चिसोमा लगाउँदाखेरि तुसारोले गर्दाखेरि मर्ने, गर्मीमा चाहिँ यसलाई चाहिँ चिलिङ चिस्यान नपुगेर फुलै नखेल्ने, त्यसले गर्दाखेरि यो त्यो बेल्टभन्दा बाहिर जान सकेन। यो एउटा कारण भयो। र अर्को चाहिँ हामीले यसमा चाहिँ तपाईँको चाहिँ 85 देखि 90% चाहिँ मोइस्चर छ, पानीको मात्रा चाहिँ बढी छ यो फ्रुटमा। त्यसले गर्दाखेरि यसको जुन पोस्ट हार्भेस्ट टिपिसकेपछि यसलाई धेरै दिनसम्म हामीले राख्नै सक्दैनौँ। जुन अरूहरू जुन बालीहरू छ त्यो अलि 2-4 दिन, एक हप्ता 10 दिनसम्म टिक्छ भने यो 2 देखि 3 दिनमा चाहिँ बिग्रिहाल्ने नर्मल कन्डिसनमा।
छिटो खपत गर्नु पर्यो।
छिटो खपत गर्नु पऱ्यो। प्रोडक्सन भयो 2-3 दिनमा बेच्न सकेन भने बिग्रिहाल्ने, त्यसले गर्दाखेरि भयो। र त्यसबाहेक पनि यसको कमर्सियल के गर्ने त नि, यसको वाइन बनाउने कि ब्रान्डी बनाउने कि जाम जेली बनाउने कि अरू अरू प्रयोजन गर्ने कि भन्ने कुरामा पनि खासै फोकस नभएको हुनाले यो बाली चाहिँ त्यति पपुलर अथवा चाहिँ अगाडि बढ्न सकेन।
ससन देवकोटाजी, तपाईँहरू यो नेपाल एग्रो भाइन प्राली भनेर स्थापना गर्नुभएको छ। यहाँले हामीसँग कुराकानीमा भन्नुभएको थियो मोरङको रङ्गोलीमा 4 बिघा, सुनसरीको बराह क्षेत्रमा त्यहाँ पनि गर्नुभएको छ। त्यस्तै यो भरतपुर 5 को विकास चोक भित्रपट्टि समी चोक नजिकै गणेश मार्गनिर 2 बिघामा तपाईँहरूले व्यावसायिक खेतीलाई अगाडि बढाउने कष्ट गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। तपाईँहरू 8 जना आबद्ध हुनुहुन्छ। तपाईँहरूको यही क्षेत्र कृषि नै पढेको क्षेत्रकै बढी हुनुहुन्छ कि अन्य क्षेत्रको पनि यसमा सामेल हुनुहुन्छ?
हामी 4 जना 5 जना चाहिँ साथीहरू चाहिँ हामी कृषि नै पढेका छौँ। अब जसमध्ये 3 जना साथीहरू चाहिँ बाहिर एज ए स्टुडेन्ट, कोही पोस्टडक गर्दै हुनुहुन्छ होइन, पिएचडी गरेर। अनि हामी 2 जना अझै अरू साथीहरू चाहिँ अब नन एग्रिकल्चर सेक्टरका साथीहरू हुनुहुन्छ, उहाँहरू रङ्गेलीमा बस्नुहुन्छ, राकेश सुवेदी र सुधीर रेग्मी 2 जना हुनुहुन्छ। त्यसबाहेक अर्को एकजना साथी न्युरो साइन्समा उसले पिएचडी गरेर पोस्टडक गरिरहेको छ, ऊ पनि भर्खर स्टुडेन्ट लाइफबाट बाहिर पोस्टडक गरिरहेको हो। हामी यो 8 जनाको टिमले चाहिँ केही अब मसँगै विदेश आइसकेपछि लौ न केही गरौँ भन्ने हिसाब किताबले चाहिँ हामीले फार्मको स्थापना गऱ्यौँ, विराटनगरबाट सुरु गऱ्यौँ। स्ट्रबेरीको परीक्षण गर्ने बेलामा चाहिँ हाम्रो यो बेरी वर्ल्ड भन्ने एउटा अर्को कम्पनी छ जसले चाहिँ स्ट्रबेरीको बेर्नाहरू ल्याउनेदेखि लिएर त्यसको अलि अनुसन्धानमा हामी सँगसँगै पनि काम गर्छौँ बेरी वर्ल्ड भन्ने कम्पनीसित। त्यो कम्पनीमा म पनि आबद्ध छु। त्यसरी हामीले चाहिँ दुई थरीको कम्पनीबाट काम चाहिँ यो स्ट्रबेरीको काम गर्दैछौँ। नेपाल एग्रो भाइनले विशेष गरी चाहिँ हामी साथीहरू मिलेर चाहिँ यही भनौँ न एग्रिकल्चर ओभरअल स्ट्रबेरीभन्दा बाहेक अरू पनि के के हुनसक्छ, जस्तै सिडलेस वाटरमेलन गर्दैछौँ हामी। अनि त्यसपछि हामी अहिले क्याप्सिकमहरू, कलर्ड क्याप्सिकमहरूमा पनि काम गर्दैछौँ होइन। अनि त्यसपछि हाम्रो अकबरेमा पनि काम गर्दैछौँ। यो साथीहरू मिलेर चाहिँ साथीहरूले पनि ऊर्जा थपेका हुन् मलाई चाहिँ, गरौँ भनेर, मिलेर गरौँ, केही राम्रो गरौँ, देशलाई हुने खालको केही काम गरौँ भने भएर पनि हो सबैले गरेको त्यही हो हाम्रो काम चाहिँ।
विगतमा यो बाँझो जमिन थियो, यहाँहरूले पसिना बगाउनु भयो र यो माटोभरि मुटुहरू फलाउनु भयो, रातो आकारको मुटुहरू फलाउनु भयो, त्रिकोणात्मक खालको शरीरलाई फाइदा हुने खालको स्ट्रबेरी उत्पादन गरिरहनु भएको छ। कति सन्तुष्ट हुनुहुन्छ तपाईँ स्वयं?
एकदमै यो त भने त यसले त यो कस्तो भनेपछि हाम्रो एक किसिमको जुन पुरानो धारणा थियो कि स्ट्रबेरी हाम्रो कगनीको पहाडबाट तल झर्दै झर्दैन भन्ने खालको जति कुराहरू थिए त्यसलाई त हामीले यस्तो राम्ररी चाहिँ यो गरेर देखाएको छौँ। त्यसमा त अत्यन्तै आनन्द भन्नु, जति पनि अब के भन्नु, यसलाई त क्रान्तिकारी काम गरे जस्तै लाग्छ मलाई चाहिँ, किनभने मानिसको जुन धारणा थियो त्यसलाई चिर्दै हामीले चाहिँ तराईमा पनि स्ट्रबेरी फल्छ है भन्ने एक किसिमको यो सन्देश पनि दिएको छौँ र यो अलि ऊर्जा थप्छ मान्छेलाई जो बाहिर भनौँ न यो खेती गर्छु भनेर। यसमा चाहिँ त्यही अघि हाम्रो विशाल सरले भन्नुभयो जस्तै चाहिँ धेरै दिन टिकाउन गाह्रो भएको भएर चाहिँ यो अझै रिसर्च नै चाहिएको हो। हामी यो देखेर चाहिँ धेरैजनाले गरौँ गरौँ भन्दै हुनुहुन्छ, तर कस्तो भने आज टिपेर आज भोलिमै बेच्न सकिएन भने त्यो तपाईँको अब प्राइसकै कुरा गर्नुहुन्छ भने 400-500मै बेच्दा पनि 500 रुपियाँको स्ट्रबेरी 1 किलो स्ट्रबेरी भोलि फाल्न पऱ्यो भने त कटक्क मन खान्छ नि त। त्यही भएर हाम्रो अलि बढी अध्ययन यसमा चाहिन्छ भनेर हामी हाम्रो नेपाल एग्रोभाइन विशाल सर लगायत बेरी वर्ल्ड भन्ने अर्को कम्पनी पनि हामी तिन सबैजना लागेर चाहिँ यसलाई चाहिँ व्यावसायिक सफलता कसरी बनाउन सकिन्छ, फल्ने भन्दा पनि यसलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्नेमा अलि बढी केन्द्रित रहेर काम गर्न खोज्दैछौँ क्या अहिले हामी। त्यही भएर अहिले आनन्द त लागि नै रहेछ। अहिले अझै यसलाई एउटा अर्को उचाइमा पुर्याउन सके झन् अलि प्रफुल्लित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो स्ट्रबेरी खास रोपेको कति समयसम्म फल लिन सकिन्छ र एउटा बिरुवाबाट कति समयसम्म उत्पादन लिन सकिन्छ, के रहन्छ खासमा?
हामी यसमा हामीले अहिले यो अध्ययनकै सिलसिलामा छन चाहिँ होइन नेपालको केसमा चाहिँ, तर हामीले जुन बाहिरबाट देखेको छौँ र जुन त्यो अहिले 6 वर्षको अनुभव भइसक्यो होइन हामीले गरेको चाहिँ, त्यो हिसाबमा चाहिँ हामीले यसलाई चाहिँ रोपेको भदौसम्ममा रोपियो भने 2 देखि 3 महिनाभित्रमा यसको पहिलो फल आउन थाल्छ र पुसदेखि फागुन चैतसम्म तराईमा चाहिँ फागुन अन्तिम, अहिले फागुनको यो घाममा देखिरहनु भएको छ स्ट्रबेरी फुली पनि रहेछ फली पनि रहेछ, चैतसम्म यसलाई लान सकिन्छ। अझै काठमाडौँको एरियामा भन्नुहुन्छ भने यो वैशाख जेठ अन्तिमसम्म पनि राम्रै गरी लिन सकिन्छ। त्यही हेरेर ठाउँ विशेषको छ फल्ने प्याटर्न पनि र यसको यिल्ड भन्नुहुन्छ जुन फल्ने एउटा बोटमा सरदर फल्ने भनेको तराईमा अलिकति कम छ होइन, 500 देखि 600 ग्राम फल्छ, म्याक्सिमम् 1000 फल्छ, तर एभरेजमा हामी 500-600 लिन सकिन्छ। र काठमाडौँमा चाहिँ 800-900 ग्रामसम्म फल्छ। काठमाडौँको एरिया भनौँ 1200-1300 मिटर जुन समुद्री सतहभन्दा 1200-1300 मिटर माथिको एरियामा चाहिँ अलि बढी समयसम्म हुने भएको भएर 800 ग्रामसम्म हामी एभरेजमा लिन सकिन्छ।
विशालजी, जस्तो यो स्ट्रबेरी खास गरी सामुद्रिक सतहबाट 1500देखि 2500 मिटर उचाइमा 4देखि 25 डिग्री सेल्सियससम्मको तापक्रम, दोमट बलौटी माटो चाहिने, यो अन्यमा पनि गर्न सकिन्छ भनेर तपाईँहरू अध्ययन गरिरहनु भएको छ।
हजुर हजुर
नेपालको सबै भूभागमा स्ट्रबेरी खेती गर्नको लागि त्यो खालको जातहरू यहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ निकट भविष्यमा?
हजुर। अब हामीहरू चाहिँ धेरैजसो चाहिँ यो तराई बेल्टमा बलौटे माटोमा चाहिँ स्ट्रबेरीको खेती गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। तपाईँले भन्नुभयो जस्तै यो ठ्याक्कै यो तापक्रमका हिसाबले चाहिँ यसलाई चाहिने भनेको चाहिँ रातिको तापक्रम र दिउँसोको तापक्रममा चाहिँ डिफ्रेन्स, राति अलि चिसो दिउँसो चाहिँ घाम भयो भने त्यति फरक नपर्ने, रात र दिउँसोको तापक्रममा चाहिँ डिफ्रेन्स भयो भने चाहिँ यसको चाहिँ फुल आउँछ, त्यसबाट फ्रुटिङ हुनसक्छ। अब हामीसँग अहिले 8वटा जातहरू छ। अघि उहाँले भने जस्तै धरान एरियामा पनि लगाएका छौँ, विराटनगरमा पनि छ, यहाँ पनि छ। त्यसले गर्दाखेरि माटो अभियसली कति कति माटो, कति मल, कति तापक्रम, ती सबैहरूको चाहिँ अध्ययन गरेर ठाउँ विशेषका हिसाबले, माटो विशेषका हिसाबले नै हामी चाहिँ जातीय चाहिँ यो जात यहाँ सिफारिस गर्न सकिन्छ भन्ने हिसाबले नै अगाडि बढिरहेका छौँ।
ससन देवकोटाजी, अब यदि यो हाम्रो कार्यक्रम हेरेर सुनेर यदि कोही इच्छुक बन्नुभयो भने गमलामा, कौसीमा स्ट्रबेरी खेती गर्न चाहनुभयो या आफ्नो नजिकैको 1 कट्ठा 2 कट्ठामा खेती गर्न चाहनुभयो र त्यो खालको बेर्नाहरू लिन चाहनुभयो भने तपाईँहरूले उपलब्ध गराउन सक्नुहुन्छ तत्काल?
तत्कालैको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी यसमै काम गरिरहेको छौँ। यो कस्तो अघि मैले भनिनँ प्याटेन्टेड भेराइटिजहरू भएका भएर चाहिँ हामीले अनुमतिको लागि प्रयास गर्दैछौँ। त्यो अनुमति प्रयास हुने बित्तिकै सम्भवतः हजुरको प्रश्नको जवाब मेरो यस पनि हुन सक्ने सम्भावना मैले धेरै देख्दैछु। यो किनभने यो स्ट्रबेरी बेरी वर्ल्ड भन्ने कम्पनीसँग चाहिँ यसको लाइसेन्स रहनेछ। अब त्यहाँबाट हामीले, म पनि त्यसमा आबद्ध भएको भएर हामी यसमा चाहिँ छलफल चल्दैछ र होपफुली हामी नेक्स्ट इयरबाट चाहिँ बिरुवा पनि उपलब्ध गराउन सक्ने अवस्थामा पुग्छौँ होला।
यहाँहरूले फलिसकेको फल टिप्नको लागि अहिले मान्छेको आफ्नै हातले टिपिरहनु भएको छ। विदेशतिर हेर्ने हो भने त्यो प्रविधिहरू प्रयोग हुन्छन् र बिरुवालाई असर नपार्ने गरी टिप्ने चलन हुन्छ। त्यो खालको प्रविधि यहाँहरू कहिले भित्राउनुहुन्छ?
अब यसमा चाहिँ मैले भन्दाखेरि चाहिँ कस्तो भने अहिले हामी चाहिँ इनिसियल बामे सर्दैछौँ, यसमा प्रारम्भिक चरणमा छौँ हामी होइन।
प्रारम्भिक चरणमा हुनुहुन्छ।
अब यसलाई चाहिँ बिस्तारै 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 अलिकति अब विदेशमा त रोबोटिक्स आइसक्यो, रोबोटले टिप्ने कामहरू हुन्छन् होइन। तर त्योसम्म पुग्न अहिले हामीलाई टाइम लाग्छ, किनभने भर्खर त स्ट्रबेरी तराईमा फल्दैछ। र भनौँ न अब म अमेरिकामा बस्दाखेरिको बेलामा पनि मेक्सिकन पारीबाट लिएर आएर उनीहरूले हातैले टिपेर चाहिँ स्ट्रबेरी मार्केट जाने हो। अहिले अमेरिकामा पनि स्ट्रबेरी रोबोटिक्समा काम हुन थालेको धेरै भएको छैन, 1-2 वर्ष हुन थाल्यो। त्यो पनि कमर्सियल स्केलमा भएको छैन, त्यो रिसर्चकै लेभलमा छ होइन। अब विदेशतिर अब जस्तै जहाँ चाहिँ ऊभित्र गर्छन्, के अरे ग्रिन हाउसभित्र हुन्छ जुन युरोपियन कन्ट्रिजहरू, त्यहाँतिर चाहिँ सिजरको युज हुन्छ होइन। तर विशेष गरी जुन हामीले यो ओपन फिल्डमा गर्छौँ त्यसलाई चाहिँ मान्छेकै सहाराले अहिलेसम्म गरिँदैछ। त्यो लेभलको रिसर्च चाहिँ अब हाम्रो हेरौँ न कतिसम्म साथ दिँदै जान्छ हामीले गरेको कामको, त्यो पनि अवश्य एक दिन पुग्ने हाम्रो लक्ष्य त सधैँ रहन्छ होइन। किनभने एक स्टेप हरेक वर्ष एक स्टेप अगाडि बढ्नु नै पर्नेछ। हामीले सुरुमा 5वटा जातको परीक्षणबाट सुरु गरेका थियौँ जब हामी 2018मा अमेरिकाबाट म र एकजना अर्को दाइ पनि आउनुभएको थियो। अहिले हामी आउँदाखेरि भनौँ न साथीहरूको साथ विशाल सरहरू पनि यहाँ लागिरहनु भएको छ, हामी सबैजना मिलेर लागिरहेको छौँ। अहिले हामी काठमाडौँ यहाँ गरेर 8वटा जात परीक्षण गर्दैछौँ भनेपछि हामी अलि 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 हाम्रो होराइजन अलिकति ठुलो बनाउन खोज्दैछौँ। रोबोटिक्समा पनि होपफुली भनौँ न मान्छेले भन्दा मेसिनले हार्भेस्ट गर्ने दिन पनि पक्कै पनि आउँछ होला एक दिन त। अब
विशालजी, जस्तो बजारमा पाइने स्ट्रबेरीको आकार र यहाँ हामीले प्रत्यक्ष रूपमा देख्दाखेरिको आकार, स्ट्रबेरीको आकार अलिकति ठुलो देख्यौँ हामीले। बजारमा त्यो स्ट्रबेरी खाँदाखेरि भित्रपट्टि ससाना बियाहरू भेटिन्थ्यो, यहाँ तपाईँहरूकोमा त्यो खालको बियाहरू रहेनछ। खास यो किन यो भिन्नता आइराखेको हो?
यो चाहिँ जातीय गुण नै हो। यो अरू नेपालमा यो ककनीमा नुवाकोटमा गरिने जात र यहाँ गर्ने जातहरूको फरक यो जातीय गुण नै हो। यो फ्लोरिडा फेस्टिभल, विन्टर डन विभिन्न जातहरू छन्, यो त्यहाँ बाहेकका जातहरू नै यो जात नै ठुलो, साइज नै ठुलो हुने र सिड भित्रपट्टि चाहिँ नहुने, त्यस्तो कालो दागहरू केही नहुने यो जातीय गुण नै हो। त्यसले गर्दाखेरि नै यो चाहिँ हाम्रोमा त्यो साइज ठुलो र कालो हुने चाहिँ जातीय गुण नै हो।
ससनजी, जस्तो अब यहाँहरूले बजारीकरण पनि गर्नु पर्ला, परीक्षणकै क्रममा हुनुहुन्छ, तर अब यसलाई बजार पनि त उत्पादन भएकोलाई त बजारमा लानु पर्यो। अहिले तपाईँहरू कसरी बजारीकरण गरिरहनु भएको छ?
अहिले अब चितवनको हकमा त हाम्रो अहिलेसम्म भनौँ न यो फिल्डमै आएर सबैजनाले लाने गरिरहनु भएको छ होइन। हाम्रो जस्तै लास्ट इयरको अनुभव, हामी विराटनगरमा चाहिँ हामी भाटभटेनीसँग टाइअप गरेका छौँ होइन। भाटभटेनीमा हाम्रो बिक्छ, यहाँ पनि भाटभटेनीलाई दिने भन्ने हाम्रो योजना रहेको थियो। तर अब यहाँ यस्तो छ कि फार्मबाटै गेटबाटै हामी अलि भिजिटरहरू आउनुहुन्छ, त्यो हिसाबले चाहिँ हामी यहीँ छ। तर हाम्रो एक नम्बर प्रायोरिटी जहिले पनि होइन डिपार्टमेन्ट स्टोरहरू नै रहन्छ, किनभने त्यहाँ सर्टेन तापक्रममा राखेर यसलाई चाहिँ अलिक बढी दिन टिकाउन सक्ने स्थिति रहन्छ। यहाँ त्यत्तिकै अब भनौँ न अहिले तपाईँहरूले अघि पनि दिउँसो टिपेको स्ट्रबेरीमा कति फरक देख्नुभयो होइन, दिउँसो खानुभएको स्ट्रबेरीमा। त्यही भएर हामीले मार्केटिङको लागि चाहिँ विशेष गरी डिपार्टमेन्टल स्टोर, त्यसमाथि पनि हामीसँग अलरेडी भाटभटेनीको राम्रो पोहोरदेखि नै सहकार्य भइरहेको छ विराटनगरको केसमा। चितवनमा पनि हामी लगभग लगभग त्यही कुरामा चाहिँ अगाडि हामीले गफ पनि गरिसकेका छौँ, त्यही नै हुन्छ होला सर।
अहिलेसम्म यहाँ कतिजनालाई रोजगारी दिइरहनु भएको छ? स्थायी अस्थायी रूपमा कसरी काम दिइरहनु भएको छ?
अब पूर्ण रोजगारी चाहिँ हजुरको हाम्रो यहाँ 2जना हुनुहुन्छ होइन, रोजगारी अब काम गर्ने उसमा चाहिँ। अनि एकजना हाम्रो पूर्वाञ्चल विश्वविद्यालय जीपीकारमा पढ्ने हाम्रो एकजना वन्दना श्रेष्ठ, उहाँ चाहिँ इन्टर्न पनि गर्दै हुनुहुन्छ यहाँ होइन। अनि त्यसबाहेक आंशिक लेबरहरू चाहिँ हाम्रो लगभग लगभग भनौँ न अब 3 बिरा र 5-7 जना जस्तो भइरहनु हुन्छ यहाँ चाहिँ आंशिक लेबर चाहिँ अहिले। अब यो चाहिँ खालि स्ट्रबेरीमा भयो, वाटरमेलन सुरु भएपछि त्यही हो, 5-7 जनालाई चाहिँ आंशिक रूपमा चाहिँ रोजगारी र हाम्रो 3 जना पर्मानेन्ट हुनुहुन्छ अहिले यहाँ चितवनको कुरा मात्रै गर्दा।
हजुर, जस्तो भरतपुरको विकास चोकबाट पश्चिमतर्फ लागेपछि आउने समी चोक, त्योबाट भित्रपट्टि गणेश मार्ग जहाँ तपाईँहरूको फर्म छ, यहाँ 2 बिघामा यहाँहरूले खेती गरिरहनु भएको छ। यहाँहरू भनिरहनु भएको छ बिहा रहित खरबुजा अथवा वाटरमेलन पनि हामी उत्पादन गर्ने तयारीमा छौँ, बेर्ना हुर्काउँदैछौँ भनिरहनु भएको छ। यो नयाँपन हो?
यो पक्कै पनि हाम्रो देशमा चाहिँ यो नयाँ नै चिज हो होइन, विदेशमा यो भइरहेकै चिज हो। हाम्रो देशमा चाहिँ त्यति धेरै अहिलेसम्म मैले मेरो आफ्नो जानकारीमा चाहिँ त्यति धेरै छैन। अब विगत पोहोर साल हामीले विराटनगरमा सानो परीक्षण पनि गरेका थियौँ। अब यो वर्ष चाहिँ कमर्सियली दुवै ठाउँमा गर्दैछौँ होइन, व्यावसायिक रूपमा। यो नितान्त यो चाहिँ यहाँको लागि चाहिँ नौलो कुरो हो, अब बाहिर भइराखेकै कुरा थियो। यो चाहिँ एकदमै यहाँको लागि चाहिँ पहिलो पहिलो अनुभव हो।
विशालजी, यहाँ स्वयं पढाउनु पनि हुन्छ बागवानी विभाग होइन, यो तपाईँको यो फर्म हेर्नको लागि, भिजिट गर्नको लागि कति टाढासम्म स्वयं तपाईँकै विश्वविद्यालयबाट कतिको आउँछन् यहाँ?
हाम्रो विश्वविद्यालयबाट हामीले रिसर्चकै लागि पनि एकजना मेरै अन्डरमा मास्टर्सको स्टुडेन्ट हुनुहुन्छ, एउटा चाहिँ यो तरबुजामा रिसर्च गरिराख्नु भएको छ। अरू ब्याचलर त्यसपछि लाएर मास्टर्सकै लागि पनि प्रपोजल लेख्ने कामहरू, स्ट्रबेरीकै लागि लेख्ने कामहरू भइरहेको छ। उताबाट म्याक्सिमम् हाम्रो चाहिँ विश्वविद्यालय कृषि वन विज्ञान विश्वविद्यालयबाट विशेष गरी अहिले चाहिँ मास्टर्सका स्टुडेन्टहरू अहिले कोभिडका कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा क्लासहरू पनि त्यो सञ्चालन भइराखेको छैन, मास्टर्सको मात्रै भइराखेको छ। त्यही भएर मास्टर्सका विद्यार्थीहरू चाहिँ लगभग लगभग धेरैजना यहाँ आएर हेरेर यस के के विषयमा चाहिँ रिसर्च गर्न सकिन्छ गइसक्नु भएको छ। अहिले प्याथोलोजी बाली रोग विज्ञानकै एकजना लक्ष्मी जोशी भन्ने भाइले चाहिँ यसमा लाग्ने बोट्राइटिस ग्रे मोल्ड भन्छ हामी, त्यसमा रिलेटेड रहेर रिसर्च पनि गरिराख्नु भएको छ।
यो स्ट्रबेरी खेतीको सम्भावना, यसको भविष्य, तपाईँले देखेको भविष्य नेपालमा कस्तो छ?
मैले देखेको चाहिँ अब स्ट्रबेरी भनेको मान्छेले अझै भनौँ बालकहरूको मानसपटलमा रहेको, तर उहाँहरूले खाना या चाख्न रूपमा प्रत्यक्ष रूपमा नपाउनु भएको। तपाईँ हाम्रो बच्चाहरूले पनि स्ट्रबेरीको नामहरू थुप्रै सुनेका होइन, जाममा भनौँ, केकमा भनौँ, आइसक्रिममा फ्लेभर स्ट्रबेरी कुनै बच्चालाई तपाईँ सोध्नुहुन्छ स्ट्रबेरी उसले सुनेको तर देखेको चाखेको चाहिँ छैन हाम्रो बच्चाहरूले भन्दाखेरि चाहिँ हो।
फ्लेभर चाहिँ याद भइरहेको।
अहिले तपाईँले चाहिँ मोन्टेसरीहरू यत्रो खुलिरहेको छ, त्यहाँ स्ट्रबेरीको खपत हुनसक्छ होइन। बालकहरूलाई चाहिँ नामै नै लोभ्याउने खालको छ क्या स्ट्रबेरी भन्ने बित्तिकै बालकहरू त्यसै नै मानसपटलमा एउटा छाप बसिसकेको छ। त्यसले गर्दाखेरि अरू चिज, अरू जङ्क फुड खानु भन्दाखेरि तपाईँ चाहिँ खाजाको रूपमा अरू चिजमा मिसाएर स्ट्रबेरी नै दिँदाखेरि चाहिँ ठिक रहन्छ। त्यसबाहेक केक हामीहरू हेर्न सक्छौँ, केकहरूमा पनि स्ट्रबेरीहरू चाहिँ राख्ने चलन छ। त्यसबाहेक अब जसरी कफी कल्चर, कफीहरू अहिले देख्नुहुन्छ, त्यसै कफी कल्चर जस्तै स्ट्रबेरीलाई पनि कल्चरको रूपमा चाहिँ हामी चाहिँ लान सक्छौँ। स्ट्रबेरीको स्मुदीहरू हुनसक्छ, स्ट्रबेरीको जुस, जाम, जेली। हामीले ससन सर हामीहरू यो पातले वन भाइनिया रिजोर्टसँग पनि कोलाबोरेट गर्दै यसको पनि वाइन बन्छ कि होइन, अथवा चाहिँ अरू चिज यसको पोस्ट हार्भेस्ट चिजहरू के के बन्छ, जाम, जेली, क्यान्डी के बन्न सक्छ, यसलाई पोस्ट हार्भेस्टमा पनि लाने र फ्रेस प्रोडक्ट पनि मान्छेहरूलाई चाहिँ कसरी कन्ज्युम गराउने भन्ने कुरा चाहिँ हामी अगाडि बढ्दैछौँ। यो एडल्टदेखि लिएर बालकसम्म सबले रुचाउने क्रप भएको हुनाले भोलि यसको चाहिँ खेती गर्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ यसको राम्रै मार्केट छ जस्तो लाग्छ मलाई।
स्ट्रबेरी अर्थात् नेपाली भाषामा भन्दाखेरि भुइँ ऐसेलु या भुइँ काफल, सजिलो भाषामा भन्दाखेरि। पछिल्लो समय एभोकाडो अर्थात् घिउ फल होइन, यो पनि पछिल्लो समय एकदमै खेतीको क्रम बढ्दो अवस्थामा छ। एभोकाडो बढी पौष्टिक तत्त्वको हिसाबले हेर्दाखेरि पनि बढी महत्त्वपूर्ण मानिन्छ नै। यतातर्फ तपाईँहरू ढल्किने सम्भावना कतिको छ?
अब यस्तो छ, हामी कस्तो हो भने हामी चाहिँ विशेष गरी आफूलाई व्यावसायिक कृषक त भन्न पनि भन्ने रुचाउँछौँ। त्यसबाहेक हामी विशाल सर र म दुवैजना हामी आफूलाई रिसर्चर पनि भन्ने रुचाउँछौँ। त्यही भएर एभोकाडो लगायत अरू क्रपहरू के के हुन सक्छन् अहिले हामीले ठ्याक्कै यस्तो छ कि अहिले हाम्रो पुरै समय केन्द्रित चाहिँ यही दुइटामा भइराखेको भएर हामी धेरै कुरा चाहिँ अहिले सोच्न भ्याएको छैनौँ। तर पनि अब नभइकन बोल्न चाहिँ अलि मन लाग्दैन मलाई चाहिँ, हामीलाई चाहिँ विशेष गरी होइन। अब यो हामी दुई चारवटा कुरा चाहिँ सोचि नै रहेछौँ। र यो एभोकाडोको कुरा गर्नुहुन्छ भने एभोकाडो विश्वभरि तराईमा लगाउँछन्, हाम्रोमा मात्रै पहाडमा लगाउँछन्। एभोकाडोको ओरिजिन हेर्ने हो भने करेबियन जुन समुद्र सतह छ त्यहाँ छ, अब हाम्रोतिर पहाडमा छ। अब किन छ के छ मैले त्यतातिर अब यसो हेरेको चाहिँ हेर्न आफूले पनि समय दिन भ्याएको छैन, तर त्यो कुरो चाहिँ छ। अब त्यसलाई कोसिस हेरौँ न, पहिले यसलाई एउटालाई ठाउँमा पुऱ्याएर चाहिँ हामी अरू दुई चारवटा क्रपमा चाहिँ हामी रिसर्च गर्ने। अब ब्लुबेरी छ भने त यो बेरी वर्ल्ड भन्ने एउटा अर्को कम्पनी छ जोसँग हामी सहकार्य प्रत्यक्ष रूपमा गर्छौँ पनि, जसमा म पनि छु आबद्ध होइन। त्यो बेरी वर्ल्डको काम चाहिँ बढी बेरीहरूमा फोकस्ड भएर रिसर्च गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो फार्म पनि बेरी वर्ल्डसँग डाइरेक्ट एसोसिएटेड पनि छ। अब त्यो बाहेक अघि विशाल सरले भने जस्तै वाइनको लागि पोहोर बेरी वर्ल्डसँग हामीले बेरी वर्ल्डले जुन स्ट्रबेरी काठमाडौँमा फलाएको थियौँ त्यसलाई एकचोटि वाइन दिएर वाइनको लागि पनि गरिसकेका छौँ। हाम्रो फार्म पनि भनौँ न, हामी जति पनि रिसर्च गर्ने कम्युनिटी छौँ यो स्ट्रबेरीमा चाहिँ हामी कोलाबोरेटिभ वर्क गरिरहेछौँ क्या। विशेष गरी यहाँ स्ट्रबेरी ल्याउने जिम्मेवारी बेरी वर्ल्डले गर्छ, त्यसपछि प्रोडक्सन चाहिँ विभिन्न फार्म जस्तै हाम्रो यो फार्म छ, बेरी वर्ल्डकै आफ्नै फार्म छ, त्यसपछि अर्को एउटा कृषि ग्रेजुएट्सहरूको भक्तपुरमा फार्म छ, त्यसरी काम गरिरहेछौँ। र हामी कोलाबोरेटिभ वर्क चाहिँ धेरै नै गर्छौँ होला, धेरै क्रपमा गर्छौँ। अब सबै कस कसोसँग गर्न सकिन्छ गर्छौँ। अब एभोकाडोमा चाहिँ ठ्याक्कै एभोकाडोमै गर्छौँ भनेर चाहिँ भन्न अहिले ठ्याक्कै छैन। तर अरू
हामीले अब कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ। निष्कर्षमा भन्नुपर्दाखेरि अब स्ट्रबेरी खेतीलाई कुन दिशामा कुन गतिमा लैजाने भनेर यहाँहरूले अब स्टियरिङ घुमाउँदै हुनुहुन्छ।
एउटा कुरो त अब हामी विशाल सरको यो विद्यावारणीको यो जुन रिसर्च छ त्यसबाट के के आउटकम आउँछ त्यसमा पनि हामी अलि बढी त्यसलाई पनि कुर्छौँ केही होइन। त्यसबाहेक भनेको हामीले चाहिँ यसलाई चाहिँ यो कोभिडले गर्दा अलिकति उ गऱ्यो होइन, हामीले चाहिँ यसलाई बाहिरसम्म कसरी पठाउन सकिन्छ त्यसमा पनि अध्ययन गरिरहेको थियौँ होइन। कति छिटो बाहिर पठाउँदा पठाउँदै हाम्रो किनभने कोल्ड चेन चाहिन्छ स्ट्रबेरीको मार्केटिङ, लङ डिस्टेन्स मार्केटलाई चाहिँ कोल्ड चेन मेन्टेन गर्नुपर्छ। जस्तै यहाँले टिप्ने बित्तिकै चिसो रुममा राख्ने, चिसो रुममै चिसो गाडीमै त्यसलाई चाहिँ ट्रान्सपोर्टेसन गर्ने, अब त्यो छैन हाम्रो देशमा अहिले, किनभने प्रोडक्सन पनि त निकै कम छ, त्यो छैन। त्यति हुँदाहुँदै पनि हामीले बाहिर विदेशसम्म पठाउन सकिन्छ कि भन्ने एउटा जमर्को सुरु गरेका थियौँ। कोभिड आयो, त्यसले अलिकति उ भयो, अब फेरि वर्ल्ड बाउन्स ब्याक हुँदैछ। अब त्यसलाई हामी अलिकति अगाडि लगेर विदेश यदि जान सक्यो भने हाम्रो देशमा स्ट्रबेरीको चाहिँ खेती तपाईँहरूले एकदमै ठुलो रूपमा विकास भएको देख्न सक्नुहुन्छ। किनभने यसको विशेष मार्केट भनेको हाम्रो लोकल मार्केट त छँदै नै छ, एक्सपोर्ट मार्केट चाहिँ व्यापक छ र इजिप्टले पनि त्यसै गरी पैसा कमाएको, जुन स्ट्रबेरी खेतीबाटै एक्सपोर्ट गरेरै उसले चाहिँ धेरै धेरै पैसा कमाएको छ। त्यस्तो मिडल इस्ट त्यत्रो ठुलो मार्केट छ हाम्रो लागि। अब हामीले भनौँ न एकदमै राम्रो गुड एग्रिकल्चर प्र्याक्टिस भन्छौँ, सेफ फुड भन्छौँ, हामीले सेफ एग्री फुडको जुन लेभलमा स्ट्रबेरी उत्पादन गर्न सक्यौँ भने हामीले यसलाई एक्सपोर्ट गर्न सक्ने धेरै धेरै ठुलो पोटेन्सियल छ यसको।
हामी कार्यक्रम बिजटकको अन्तिममा छौँ। यहाँहरूले समय उपलब्ध गराइदिनु भयो। यहाँहरूको नेपाल एग्रो भाइन प्राली र स्ट्रबेरीमा यहाँहरूले गरिरहेको मेहनत, सङ्घर्ष र रिसर्चलाई चिन्ने र चिनाउने, बुझाउने मौका पायौँ। हामी एकदमै आभारी छौँ।
धन्यवाद छ सर।
धन्यवाद।
कार्यक्रम बिजटकमा आज हामीले नेपाल एग्रो भाइन प्रालीका ससन देवकोटा र विशाल श्रेष्ठ, जो स्ट्रबेरी खेतीलाई व्यावसायिक रूपमा नेपालभरि कसरी यो खेती गर्न सकिन्छ भनेर रिसर्चलाई पनि अगाडि बढाइरहनु भएको छ र ठाउँ ठाउँमा यसलाई व्यवसायीकरण गर्ने, यो खेतीलाई व्यवसायीकरण गर्ने एउटा अभियानमा लागिरहनु भएको छ। उहाँहरूसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम बिजटकको निर्धारित समय सकिएको छ। म विप्लव काफले बिदा हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.